नाम के हो?
मेरो नाम दिव्यांशु हो। अनि मैले यो चाहिँ एउटा ह्युमनोइड रोबोटको मोडल प्रिपेयर गरेको छु है।
अँ अँ
अनि यो ह्युमनोइड रोबोट चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसमा रोबोटलाई सक्दो मान्छे जस्तो बनाउन खोजिन्छ। अनि हजुर,
आफै बनाउनु भएको यो? बताइदिनुहोस् त यो रोबोटको बारेमा।
सो मैले यो बनाएको मोडेलमा चाहिँ मैले पाङ्रा राखेर खुट्टा बनाएँ, हात बनाएँ अनि टाउको बनाएँ होइन।
अँ अँ
अनि यसमा चाहिँ कस्तो वर्किङ मेकानिजम हुन्छ भन्दाखेरि यसलाई पुस बटन भनिन्छ है।
अँ अँ
अनि जब हामीले यहाँ थिच्छौँ नि तब क्लोज सर्किट फर्म हुन्छ क्या, ब्याट्रीको र मोटरको तारले छोएपछि अनि यो फङ्सन गर्ने हो यसरी।
अँ
अनि अब यसरी यो चल्छ होइन।
ए फङ्सन छ।
यसको काम चाहिँ कहाँ आउँछ भन्दाखेरि पहिलो कुरा त यसमा सेन्सर, क्यामेरा अनि एटिएम साइज कम्प्युटरहरू हुन्छ नि, रास्पबेरी पाई भयो, आर्डिनोहरू, त्योहरू युज गरेर हामीले यसलाई इन्डस्ट्रीमा युज गर्न मिल्छ है, सामान ओसार पसार गर्न।
अँ अँ
अनि अर्को चाहिँ यसलाई हामीले वेटरको रूपमा युज गर्न सकिन्छ रेस्टुरेन्टमा।
अँ
अनि नेपालमा चाहिँ हेर्ने हो भने नर्सले एउटा औषधि दिनु भने अर्को दिएर धेरै मान्छेहरू मरिरहेको हुन्छ होइन।
अँ हो।
अनि त्यसैले अनि हामीले अब यो रोबोटलाई युज गऱ्यौँ भने यसमा टाइमर, आइसी, डिकेट काउन्टर त्योहरू युज गरेर यसलाई चाहिँ अब 8:30 बजे एउटा पेसेन्टलाई एउटा औषधि दिनु छ भने यसले एक्ज्याक्ट टाइममा एक्ज्याक्ट काम ठिक्क गर्न सक्छ क्या।
अँ
अनि अब कस्तो यसमा र मान्छेमा चाहिँ के फरक छ भन्दाखेरि इन्डस्ट्रीमा काम गर्दा कुनै मान्छे मऱ्यो भने उसको परिवार हेरिदिनु पऱ्यो, के भयो सबै बनाउनु पऱ्यो, झन्झट हुन्छ।
हो। ए
त्यसैले अनि अब हामीले रोबोट युज गऱ्यो भने त यसलाई त सर्भिसिङ मात्र गर्नु पऱ्यो नि त।
हो हो।
त्यसैले अनि रोबोट बनाएपछि चाहिँ अनि यसले धेरै मान्छेको ठाउँमा काम गर्ने भयो।
अँ
अनि अब मान्छेलाई पैसा तिर्नुपर्छ, यसलाई पर्दैन, त्यसैले यसको धेरै फाइदा छ।
एकचोटि रन गरेर देखाउनुहोस् त।
हजुर, यसको रन यसरी गर्छ।
अँ ए ल ल, जानकारीका लागि धन्यवाद है।
Thank you.
तपाईँको नाम के हो?
मेरो नाम नमिका भण्डारी हो।
कुन स्कुलबाट हो?
म एसएबी पब्लिक स्कुलबाट।
अहिले के बनाइराख्नु भएको छ यो अगाडिपट्टि? यति घर जस्तो पनि देखिन्छ।
यो हजुर, हाम्रो यो इन्फ्रारेड आइआर रिमोट लाइट हो, जसलाई हामीले इन्फ्रारेड रिमोट लाइट भन्छौँ होइन।
अँ अँ
यो घर चाहिँ हाम्रो यो टावर, यसलाई टावर जनाउनको लागि हामीले पछाडिमा घर बनाएको होइन।
अँ
अनि यहाँ सिँढी पनि बनाएको छ, नचाहेर पनि, त्यो पनि हल्का राम्रो देखाउनको लागि सिँढी बनाएको होइन।
अँ
अनि यसको काम चाहिँ के हो भन्दाखेरि यो लाइट जुन छ, हामीले यो प्रड्युस गर्नको लागि हामीले अँध्यारोमा हामीले अब कहिले स्विच लाइन अन अफ भएको बेलामा हामीले सोलर प्यानलको light on, switch line on गर्न जान्छौँ होइन।
अँ अँ
अनि त्यसको लागि हामीले बाइचान्स कतै ठोकेर लड्यौँ अथवा हामीलाई चोट लाग्यो भने हामीलाई दुख्ने हो होइन।
हो हो हो।
त्योभन्दा अगाडि बरु हामीले यो जुन छ यो मेकानिजम हाम्रो आइआर रिमोट लाइट, हामीले यसलाई फिक्स गरेर सेन्सर राखेर हामीले जुनसुकै रिमोट होस्, चाहे टिभीको होस्, सिडी डिभिडीको होस्, जेसुकैको रिमोटले पनि यसलाई सेन्सरतिर पोइन्ट गरेर अन अफ गर्न सकिन्छ।
अँ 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 अन गर्नुहोस्।
हेर्नुहोस्, यो लाइट अन अफ हुन्छ होइन।
हो हो।
अनि हामीले के गर्ने होइन, हामीले हिँड्नु पनि पर्दैन। हिँड्यो भने हामीलाई ठोकिन्छ, हामीले अँध्यारोमा हिँड्यो भने हामीलाई ठोकिन्छौँ, हामी लड्छौँ, हामीलाई चोट लाग्छ।
अँ हो हो
त्योभन्दा पहिला हामीले मात्र लिने के भन्दा एउटा रिमोट हो, टिभी मात्र हेर्नको लागि होइन, विज्ञानको लागि पनि लिनुपर्छ रिमोट होइन।
हो हो हो।
त्यसको लागि हामीले अन गर्नुपर्छ, बत्ती बल्छ, हामीले अलिकति लाइट देख्छौँ, त्यसको अनुसार हामीले चल्नुपर्छ।
ए
सिँढीको कर्नरमा राख्न मिल्छ, हामीले झुकेर त्यहाँ तेल झारेका हुन्छौँ, त्यहाँ चिप्लेर लड्छौँ, हाम्रो के हात सात भाँचिन्छ।
हो हो हो
त्योभन्दा अगाडि यो बालेर मुनि जाँदा हामीलाई झनै कति हेल्पफुल हुन्छ।
हो हो।
अनि मार्केटमा पाउने बल्ब भन्दा कति सस्तो छ यो।
अँ हो
मार्केटमा पाउने बल्बहरू एकदमै महँगा हुन्छन् र 2-3 महिनाभन्दा बढी चल्दैनन्, फ्युज भइहाल्छन् होइन।
हो
यो एकदमै सस्तो छ। हामी सब सामानहरू गर्दा टोटली 200 रुपियाँ लाग्छ होला यसको गर्दाखेरि।
हो हो।
सब गरेपछि आखिरमा फाइदा हुने हामीलाई यो लोभ गर्नु हुँदैन हामीले होइन। यो गरेपछि अनि हाम्रो सेन्सर यहाँ छ, हाम्रो रिमोटले सेन्सरको सिग्नल पाएन भने हाम्रो लाइट बल्दैन यहाँ।
ए अनि रिमोट सब यसकै लागि बनाएको हुन्छ कि बजारमा किन्ने रिमोट र यो फरक छ त?
होइन, बनाएको हुँदैन। जुनसुकैको रिमोट होस्, टिभीको भयो नि, सिडी डिभिडीको चलाउने जुनसुकै रिमोट हजुरले पाउनुभयो, त्यो सेन्सरमा पोइन्ट गरेर हजुरले चलाउनु भयो भने जुनसुकैको रिमोटको पनि यसले सिग्नल समात्न सक्छ।
ए ए सिग्नल समात्न सक्छ?
हजुर, त्यही भएर यसलाई नामै आइआर रिमोट लाइट भनेको छ। आइआरले सिग्नल पठाउँछ, रिमोटले क्याप्चर गर्छ र लाइटको फर्ममा हामीलाई देखाउँछ। यो एकदमै युजफुल छ हाम्रो अहिलेको वर्ल्डमा एकदमै रिक्वायर्ड छ।
हो हो हो। अँ
साइन्सले यसलाई बेसिक निड पनि, बेसिक पनि एप्रुभल गरिसकेको छ।
ए जानकारीको लागि धन्यवाद ल।
हजुर।
हस्।
Frog, and this one is a tapeworm, and this is a sponge, and this is seahorse, centipede, octopus, cockroach, starfish, leech, millipede, scorpion, and this one is a crayfish, and this one is a pila.
यसको अलिकति व्याख्या गरिदिनुहोस् न, यो किन राखियो, के को लागि चाहिँ हामीले सो गर्दैछौँ यति बेला?
यो यिनीहरू सबै इन्भर्टिब्रेट्सहरू चाहिँ यहाँ अलि युनिक भएर यहाँनिर हामीले धेरै जस्तो वातावरणमा पाउँदैनौँ, त्यसैले यो अलि युनिक टाइपको यसरी देखाउनको लागि अनि बुझ्नको लागि यसरी सो गरेको।
यसको फाइलम भनेको रेप्टाइल हो।
अनि यो चाहिँ प्लाटिहेल्मिन्थिस।
ए, यसले के के काम गर्छ? रियाक्सनहरू के छ यसको?
यसले चाहिँ यो चाहिँ जनावरहरूको पेटमा जान्छ अनि यस्तो डिफ्रेन्ट टाइप अफ जुकाहरू पर्ने भन्छौँ नि, हो त्यो चाहिँ यस्तो हुन्छ।
नेपालीमा चाहिँ जुका टाइप भन्छौँ। पेटभित्र जान्छ।
अर्को राउन्ड वर्म भन्ने पनि छ, त्यो टेप वर्म चाहिँ यो धेरै जस्तो मान्छेको आन्द्रामा गएको हुन्छ, त्यसले चाहिँ त्यो जङ्क फुड।
जङ्क फुड खायो भने धेर, अनि स्टल फुडहरू खायो भने
अनि यो बट्टा छ नि यो।
यो बट्टा चाहिँ यो एनिमल्सहरूलाई प्रिजर्भ गर्न यो केमिकल चाहिँ फर्मलिन भन्ने छ, यसले चाहिँ यो धेरै समयको लागि चाहिँ यो जनावरहरूलाई प्रिजर्भ गर्ने गर्छ।
प्रिजर्भ गर्न, डेड बडीलाई प्रिजर्भ गर्छ।
हामीले आइसले पनि प्रिजर्भ गर्न सक्छौँ, तर यो समरमा हुँदाखेरि आइस पग्लिने भएर धेरै प्रिजर्भ गर्न नसकेर हामी यो केमिकल युज गर्छौँ।
अनि त्यस पछाडि यो रह्यो, यसको नाम यसले
सेन्टिपिड।
सेन्टिपिड, यसलाई यो हुन त अलि डरलाग्दो कुरा गर्नुभन्दा त यो मान्छेको कानभित्र छिरेर दिमागको के के त्यो नचाहिने कुराहरू खाइदिन्छ, अनि त्यो
यसले के काम गर्छ यसलाई?
हामीलाई हाम्रो दिमागलाई असर पनि गर्छ।
असर गर्छ, अति गर्छ। अनि यो हुन्छ अन्डा पारेर छोडेर जाने गर्छ।
यसको लेगहरू चाहिँ 100वटा जति हुन्छ, 100 भन्दा कि त 100 जति हुन्छ।
धेरै हुन्छ। यो चाहिँ आर्थ्रोपोडामा पर्छ।
त्यस्तै गरेर यो हामी हेरिरहेको छौँ, यसले चाहिँ के काम गर्छ?
यो अक्टोपस त यो सीमामा पाइन्छ,
यो सीहरूमा पाउँछ। यता भन्नाले अब नेपालमा त पाउँदैन, नेपालमा सीको कनेक्सनै छैन, बाहिरबाट ल्याउनु पर्छ।
पाउँदैन धेरै, पाइँदैन। अनि यो चाहिँ कुनै कुनै देशहरूमा खानको लागि पनि गर्छन्।
ए
अनि यसले चाहिँ एउटा इङ्क, कालो कलरको एउटा लिक्विड प्रड्युस गर्छ, त्यो इङ्क जस्तो नै हुन्छ।
ए, अनि त्यस्तै गरेर यो देखिरहेछौँ क्याक्रोच जस्तो।
यो हामी नेपालीमा साङ्ला भन्छौँ, हाम्रो घरहरूमा धेरै जस्तो हुन्छ।
साङ्ला भन्छ, धेरै जसो हुन्छ।
अनि यसले
एफेक्ट त त्यस्तो केही गर्दैन, हाम्रो फुड
एफेक्ट त हुँदैन,
School in
पोइजन हुनसक्छ।
फुड poison
charge, Dilli Paudel sir,
यसले छोयोहरूको खानु हुँदैन।
हुनसक्छ। यो चाहिँ
you are requested to come here on stage.
कुनै ट्रेलहरू जस्तो छोडेर गएको हुन्छ, त्यसले गर्दा चाहिँ अलिक खानामा भाँडामा त्यसो छोडेर गदाखेरि चाहिँ हाम्रो खानामा असर पार्छ, त्यसले चाहिँ फुड पोइजनहरू हुन्छ।
Dilli Paudel sir.
त्यस्तै अब यो चाहिँ
स्टारफिस यो भने सीमा पाउँछ, अनि यसको सेप चाहिँ स्टार जस्तै हुन्छ।
अनि त्यस पछाडि यो
यो लिच
यो चाहिँ लिच हो।
ए
यो भनेको हामीले हिलोहरूमा जुका भन्छौँ नि, हो त्यही हो।
School in charge, Dilli Paudel sir, you are requested to come on stage over here as soon as
A
अनि कुनै
possible.
त्यो ठोक्छ।
कुनैले चाहिँ रगत पनि चुस्ने गर्छन्, प्यारासाइट्स भन्छ त्यस्तोलाई।
ए
अनि
त्यस्तै गरेर यो
Ladies and gentlemen,
यो बिच्छू भयो,
स्कर्पियन,
we are going to start our formal program
स्कर्पियन बिच्छू। यो चाहिँ गुफातिर धेरै पाइन्छ,
यिनीहरू पोइजनसहरू हुन्छ,
shortly.
कुनै पोइजनस हुन्छ, कुनै कुनै चाहिँ धेरै चाहिँ हुँदैन।
जङ्गलहरूमा धेरै पाउँछ, पोइजनस हुँदैन।
त्यस्तै गरेर यो
यो चाहिँ मिलिपिड भयो, यो पनि सेन्टिपिड जस्तै हो, तर यो अलि
So, I would like to draw the attention of all
अर्को यसको खुट्टा चाहिँ यता भित्र हो, यतापट्टि हुन्छ,
यहाँनिर सानो,
the guests
ए
बाहिर चाहिँ निस्केको हुँदैन,
एकदमै सानो।
dignitaries
भित्र चाहिँ हुन्छ।
यो पनि
ए
towards this
सेन्टिपिड जस्तै हो।
त्यस्तै गरेर यो
stage.
यो भनेको क्रेफिस हो।
क्रेफिस हो, यो सी फुडको रूपमा खान्छौँ।
यो हामी अब सी फुड पनि भन्छौँ, हामी खान्छौँ पनि यसलाई,
अनि सेलफिस भएर अनि धेरै
सेलफिस पनि भन्छौँ। सेलहरूले बनेको हुन्छ।
भित्र चाहिँ अलि स्विट टाइपको मासु हुन्छ।
ए, अनि त्यस्तै गरेर यो
यो चाहिँ पिला, यो पनि स्नेल जस्तै हो, तर यो सीमा पाइन्छ।
पिला स्नेल
यो शङ्खा किरा जस्तै के भन्छ। अनि
शङ्खे किरा।
अनि यो हामीले अलिकति मिहिनेत गरेर लेख्नु भएको रहेछ। यो के के हो, के के फङ्सन हो यो?
यो चाहिँ सोलर सिस्टम भयो।
यो मेमोरी ए सरी मर्करी, भेनस, अर्थ, अनि यो अर्थको सेटेलाइट एउटा मात्र छ मुन, अनि मार्स।
मर्करी।
यो भने एस्टेरोइड बेल्ट। एस्टेरोइड बेल्ट भन्दा एस्टेरोइड बेल्ट र सनको बिचको प्लानेटहरूलाई inner planet भनिन्छ, अनि एस्टेरोइड बेल्टभन्दा बाहिरको प्लानेटलाई चाहिँ सोलर सिस्टमभित्रको त्यसलाई आउटर प्लानेट भनिन्छ।
The class teachers of class 7 and 8, step 2, come up with their students in front of the stage.
यो जुपिटरमा 67वटा सेटेलाइट छन्, अर्थमा एउटा मात्र छ। अनि यो स्याटर्नमा 62वटा छ, युरेनसमा 27वटा छ, नेप्ट्युनमा 14वटा छ।
ए
हामीले चाहिँ यो जुपिटर यति ठुलो छ कि हामीले यो जुपिटरमा चाहिँ 1000 भन्दा बढीवटा अर्थ पनि मिसाउन सक्छौँ, मिसाएर ठुलो
ए
मिसाएर जुपिटर जत्रो बनाउन सक्छ,
बनाउन सक्छौँ। अनि यो युरानस भनेको चाहिँ यो इन्भिजिबल भन्दा नि फेडेड रिङ भन्ने चाहिँ चारवटा रिङ जति छ, अनि
त्यस
जुन चाहिँ हामी देख्न सक्दैनौँ।
यो चाहिँ हामीले देख्न सक्दैनौँ। यो नेप्ट्युन प्लानेट एस्टेरोइड एस्ट्रोनोमिकल फेनोमेनन
अब यस्तो
I would like to call all the exhibitors
भन्दा नि calculation, mathematical क्यालकुलेसनले पत्ता लगाएको यो।
in front of the stage.
ए अनि यी अब लागौँ यतातिर, यो चाहिँ के के हो?
यो पनि एउटै हो,
यो एउटै हो, तर यो चाहिँ हामीले अलिक ठुलो बनाएर पेस्ट
ए
ठुलोमा।
गरेको हो।
यो चाहिँ क्लेबाट बनायौँ हामीले, यो चाहिँ हामीले स्लाइमबाट बनाएको।
मार्समा चाहिँ दुईटा मात्र satellite छ, Venus र मर्करीमा चाहिँ सेटेलाइट छैन।
So the formal session of the SAB Science and Technology Exhibition 2025.
ए ल, जानकारीको लागि धेरै धन्यवाद है।
Thank you.
हजुर, तपाईँको नाम के हो?
म भूमि सिंह सुवेदी, कक्षा 10 को छात्रा।
ए अगाडि के बनाइराख्नु भएको छ यो?
यसलाई हामी कन्डक्सन गेम भन्छौँ होइन।
अँ
अलिकति विज्ञानको प्रयोग गरेर हामीले रमाइलो गरेको हो, यो रमाइलोको लागि बनाएको।
अँ अँ
यसमा सुरुमा के हुन्छ भन्दाखेरि अलिकति भित्र वैज्ञानिक पनि हेरौँ होइन।
अँ अँ
यहाँ ब्याट्री छ होइन, ब्याट्रीले चाहिँ केमिकल एनर्जी स्टोर गरेर हुन्छ होइन।
अँ
ब्याट्री भनेको चाहिँ के हो भन्दाखेरि यसले चाहिँ केमिकल एनर्जीलाई यसले इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गरिदिन्छ।
अँ कन्भर्ट गर।
अनि यो कन्भर्ट भएको एनर्जी यसलाई क्यापासिटर भन्छ होइन।
अँ
यो भनेपछि यसलाई स्टोर हाउस भन्दा भएको जुन एनर्जी इलेक्ट्रिसिटीमा कन्भर्ट भएको छ यहाँ गएर स्टोर हुन्छ होइन।
अँ अँ
अनि यो चाहिँ बजर छ, यहाँ लाइट छ, यसलाई रजिस्टर भन्छ होइन।
अँ
यो रजिस्टरले चाहिँ यो बजर र यो लाइट बल्नलाई युज गर्नलाई कति चाहिँ एनर्जी चाहिन्छ त्यसले कन्ट्रोल गरेर यसबाट फ्लो गराउँछ होइन।
अँ अँ अँ
अनि यहाँ दुईवटा सर्किट हेर्दा हुन्छ, यो एउटा यो र यसलाई कन्डक्टर भन्छ, यसलाई वायर भन्छ।
अँ अँ
अनि यसले चाहिँ के गर्छ भने ब्याट्रीको दुईवटा टर्मिनलको काम गर्छ होइन।
अँ
जस्तो सर्किट हुनलाई दुवै टर्मिनल छोएपछि कुनै बत्ती बल्छ, त्यस्तै काम गर्छ होइन।
हो हो
अनि हामी यसलाई खेल्ने चाहिँ के हो भन्दाखेरि हामीले यो वायरलाई यो कन्डक्टरमा नछोइकन पास गराउने होइन।
हो।
छोयो भने यहाँ बजर बज्छ अनि आउट हुन्छ।
ए ए ए ल, thank you है।
यतै कम्प्लिट गर्नु छ हामीलाई।
बहिनीहरूको कुन स्कुल हो?
SAB public School.
SAB college? ए एसएबी स्कुल हो। अनि यो के बनाउनु भएको यस्तो यो?
यो चाहिँ फ्लिप फ्लप हो अनि यो चाहिँ क्ल्याप स्विच हो।
अँ अँ अनि यसले चाहिँ के के गर्छ बताइदिनुहोस् त।
यो चाहिँ मेनली डेकोरेसनको लागि युज हुन्छ।
अँ अँ
अनि यसमा चाहिँ यो यति कम्पोनेन्ट बनेर यो बनेको हो।
अँ
यो चाहिँ यसको नाम चाहिँ क्यापेसिटर हो।
अँ
अनि यसले चाहिँ एलइडीलाई सिग्नल दिन्छ बल्नको लागि। अनि यो चाहिँ रेजिस्टर हो, यसले चाहिँ करेन्ट फ्लो अफ करेन्टलाई रेसिस्ट गर्छ।
अँ समग्रमा यसले चाहिँ के बनाउन खोजेको, यसले चाहिँ के इन्डिकेटर गर्न खोजेको त?
यो दुईवटा पर्पोजको लागि युज हुन्छ मेनली।
अँ
फर्स्ट पर्पोज त डेकोरेसनको लागि, अनि सेकेन्ड पर्पोज चाहिँ यो
अँ अँ यो के हो?
सेक्युरिटी एप्लिकेसनको लागि पनि युज हुन्छ।
ए ए ल, धन्यवाद है।
यो चाहिँ क्ल्याप स्विच हो।
यो चाहिँ के हो हजुर?
क्ल्याप स्विच, तपाईँले ताली बजायो भने यो यसको बत्ती आफै बल्छ अनि अर्को तालीले फेरि अफ हुन्छ।
ए ए ए ए ए अँ ए यो डोरमा पनि युज हुन्छ?
हजुर हजुर, हुन्छ, डोरहरूमा अटोमेटिकली अन र अफ निभाउने र खोल्नेको लागि पनि इस्तेमाल हुन्छ यो।
डोरहरूमा पनि युज हुन्छ? अँ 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 अँ
अनि यसको चाहिँ हामी आजको धेरै युज हुन्छ यो चाहिँ, किनभने यसले हाम्रो टाइम र एनर्जीलाई पनि सेभ गर्न हेल्प गर्छ।
अँ अँ
अनि त्यसपछि तपाईँ आफ्नो ठाउँबाट नहल्लिकन खाटमै बसी बसी आफ्नो रुमको लाइट अन र अफ गर्न सक्नुहुन्छ।
ए
यसमा हामीले प्रयोग गरेको भनेको चाहिँ यो कन्डेन्सर माइक हो।
अँ
कन्डेन्सर माइक चाहिँ साउन्ड सेन्सरको रूपमा युज हुन्छ यता।
अँ
यसले हाम्रो ध्वनि तालीको ध्वनिलाई अब्जर्भ गरेर आइसीलाई पठाउँछ।
अँ
आइसीले चाहिँ त्यो ध्वनिको ऊर्जालाई विद्युतीय ऊर्जामा कन्भर्ट गरेर फेरि एलइडीलाई सिग्नल पठाउँछ।
अँ
एलइडी चाहिँ त्यसरी अन र अफ भइरहेको छ अनि हाम्रो तालीले इजिली यो अन र अफ।
अँ ए ल, जानकारीको लागि धन्यवाद है त।
स्याप स्कुलबाटै हो।
के बनाउनु आँट्नु भएको यो?
यो चाहिँ बेसिकली एउटा टच अलार्म हो होइन। यसले चाहिँ एउटा के अरे ब्याङ्कहरूमा, भेहिकल्सहरूमा जुन के अरे सेन्सरी उ राख्छ नि सेक्युरिटीको लागि, त्यो हो बेसिकल्ली।
अँ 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 अँ
अनि यसको मेन प्रिन्सिपल चाहिँ एउटा मान्छेमा पनि एउटा इलेक्ट्रिसिटी या एनर्जी फ्लो हुनसक्छ भन्ने खालको हो।
यो चाहिँ क्ल्याप फ्यान हो। अनि
अँ
जस्तै यो दुईवटा तारबाट अब सर्किट जोइन गरेपछि मात्र यहाँ अलार्म बज्छ नि।
अँ
अब यो दुईवटा हामी टच गऱ्यो भने हामीबाट पनि फ्लो भएर एउटा सर्किट पुरा हुन्छ भन्ने खालको एउटा प्रिन्सिपल बेसमा हो यो।
तिमीलाई अल्छी लागेको बेला बेडमा स्यापबाटै हो।
स्यापबाटै हो। के बनाउन आँट्नु भयो यस्तो?
यो चाहिँ बनाइसकेको हो। यो चाहिँ क्ल्याप फ्यान हो होइन।
अँ
अनि यसको क्ल्याप फ्यान चाहिँ थाहा।
अँ
अनि यसले चाहिँ अब जब हामी ताली बजाउँछौँ यो आफै घुम्छ होइन, आफै घुम्छ।
अँ
अनि फेरि ताली बजाउँछ, यो आफै रोक्छ। यसले चाहिँ साउन्ड एनर्जी चाहिँ इलेक्ट्रिक एनर्जीमा चेन्ज गर्छ।
अँ
अनि यसले चाहिँ अब हामी खाटमा सुतिरहेको हुन्छ राति, हामीलाई गर्मी भयो केही भयो भने हामी ताली बजाएर यो फ्यान अन गर्न सक्छौँ।
अँ
फेरि अल्छी लाग्यो उठेर बन्द गर्न सक्छ, त्यही भएर खाटमै बसेर ताली बजाएर यो अफ गर्नु पनि मिल्छ।
अँ ए ल, धन्यवाद है जानकारीको लागि। तपाईँहरू कुन स्कुलबाट हो? हजुर, एससिबीबाट हो।
SAB public school.
अनि यो के बनाउन आँट्नु भयो यस्तो?
भोल्क्यानो।
भोल्क्यानिक इरप्सनको डेमो हो।
अँ यसले चाहिँ के देखाउन खोज्नु भएको तपाईँहरूले?
Chemical reaction.
हजुर, हामीलाई केही रियाक्सन गरेर देखाउनुहोस् त।
Chemical reaction. यो चाहिँ बेकिङ सोडा हो होइन।
अँ
यो बेकिङ सोडा चाहिँ हामीले खानेकुराहरूमा युज गरिन्छ, केकमा अनि ब्रेडमा होइन।
अँ अँ
अनि यो चाहिँ खान मिल्ने खाले कलर होइन।
अँ
अनि यो पनि हामी राख्छौँ।
अँ
अनि यो चाहिँ भिनेगर होइन, यो चाहिँ अमिलोमा अचारहरूमा युज गरिन्छ नि, त्यो हो।
अँ अँ
त्यो हाल्ने। अनि त्यसपछि यो भोल्क्यानिक इरप्सन हुन्छ होइन, जुनले अब हामी देखाउन खोजेको।
ए ल, धन्यवाद है। तपाईँको नाम के हो?
मेरो नाम चाहिँ श्रेया बस्नेत हो।
कुन स्कुलबाट आउनुभयो?
हजुर, म एसएबी पब्लिक स्कुल।
ए, यहीँको हो, यही स्कुलको हो होइन त?
हजुर,
अगाडि के देखाइराख्नु भएको छ, यो जानकारी गराइदिनुहोस् न।
हजुर, यो चाहिँ नोइज इन्डिकेटर हो।
अँ
नेपालीमा भन्नुपर्दा हल्ला महसुस गर्ने यन्त्र।
अँ
हजुर, यसमा चाहिँ यहाँनिर हजुर हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा माइक फिट छ अनि यहाँनिर एलइडी छ।
अँ अँ
यो माइकले चाहिँ जसै गरी साउन्ड सेन्स गर्छ, त्यसपछि चाहिँ यसले एलइडीलाई सिग्नल पठाउने काम गर्छ, त्यसपछि यो बल्न थाल्छ।
ए ए
हजुर, अनि यसरी हामीलाई यो धेरै काम लाग्न सक्छ। जसरी हामीले सपोज गरौँ यो क्लासरुम हो अनि यो चाहिँ प्रिन्सिपलको अफिस हो।
अँ हो
अब प्रिन्सिपल त सबै ठाउँमा जान त भ्याउनु हुँदैन।
सक अँ
अब त्यही भएर हामीले यहाँनिर माइक राखेका छौँ।
अँ
अब यो जसरी नै टिचर नहुने बेला नभए कुनै लिजर पिरियडमा हल्ला हुन्छ, त्यति बेला चाहिँ यो एलइडी बलिहाल्छ।
अँ
त्यसरी चाहिँ हामीले नोइज पनि कन्ट्रोल गर्न सक्छौँ अनि स्टुडेन्ट्सलाई पनि डिसिप्लिनमा राख्न सक्छौँ।
ए ए यो विशेष गरेर स्कुलले पनि, प्रत्येक स्कुलले, एडभान्स स्कुलले पनि प्रयोग गर्न सके होइन त यो?
हजुर, अब सिसिटिभीमा हेर्ने हो भने हामीले सिसिटिभी योभन्दा अलिक एडभान्स्ड हो, तर यसले पनि हुन्छ नि नोइज डिटेक्ट चाहिँ गरिराखेको हुन्छ।
ए ए ल, जानकारीको लागि धन्यवाद। ल,
हजुर, thank you.
कुन स्कुलबाट हो? ए, अगाडि के अलिक साह्रो बोल्नुहोस् ल, अलिकति नोइज छ। यो के कार जस्तो देखिन्छ, यसले के काम गर्छ बताइदिनुहोस् न।
यो चाहिँ क्लिनिङ रोबोट हो।
अँ
यसको वर्क चाहिँ भ्याकुम क्लिनर जस्तै हुन्छ। यसमा चाहिँ हामीले काठमाडौँ भ्यालीहरू फोहोर भएकाले रोडहरू युज गर्न सजिलो हुन्छ रोडहरूमा।
अँ अँ
अनि यो चाहिँ रिमोट कन्ट्रोल हो।
अँ
यसमा हामीले मोटरहरू युज गरेको छौँ। यसले गर्दा चाहिँ यो डिस मुभ हुन्छ।
अँ अँ
त्यसै गरी यहाँ चाहिँ हामीले ब्रसहरू युज गरेको छौँ, वेस्ट मेटेरियल्सहरू इन्भाइरोमेन्टको लागि राम्रो पनि हुन्छ।
हो अँ अँ
अनि यो हामीले यहाँ बटन थिच्दाखेरि यो मुभ हुन्छ, यो अगाडि र पछाडि पनि गर्छ।
अँ अँ ए
अनि जब यो हिँड्छ, हिँड्दै क्लिन गर्दै गर्छ, अनि यसले आफू अगाडि भएको डस्ट र पार्टिकल्सहरूलाई चाहिँ हटाउँदै हिँड्छ।
ए ए ए यो बढी चाहिँ सरसफाइमा प्रयोग हुन्छ होइन त?
हजुर, यो सरसफाइको लागि नै हो।
ए, आफै बनाउनु भएको यो? ल, धन्यवाद है।
हजुर, एसएबी पब्लिक स्कुल।
अलिक हाई स्वरले बताइदिनुहोस्। अब यो अगाडिको के हो यो बताइदिनुहोस् न।
यो हाम्रो सिम्पल मोडल हो, डान्सिङ एलइडी भन्नेको सर्किटको सिम्पल मोडल हो होइन।
अँ
यो चाहिँ मोस्ट प्रोभाब्ली डेकोरेसनको लागि युज गरिन्छ घरमा ड्युरिङ फेस्टिभल्स अनि ओकेजन्सहरू होइन।
अँ
वरिपरिको इन्भाइरोमेन्टलाई हामीले अब एट्र्याक्टिभ बनाउनुको लागि यो युज गर्छौँ होइन। हामीले कुनै कुरा राम्रो हेऱ्यो भने हाम्रो दिमागले त्यो छिटै क्याच गरिहाल्छ in order to make the environment tempting होइन।
अँ
मोस्ट प्रोभाब्ली यो चाहिँ डेकोरेसन पर्पोजको लागि युज गरिन्छ। यसमा चाहिँ हामीले मेन कम्पोनेन्ट तिनवटा छ। त्यसमा यो प्लेटिङ भनेको इलेक्ट्रोनोड हो।
अँ
यसमा हामीले छवटा एलइडी लाइटिङहरू रिभर्स अर्डरमा राखेका छौँ होइन।
अँ
यहाँ जसरी थर्डमा ग्रिन लाइट छ, त्यहाँ यहाँ फर्स्टमा चाहिँ ग्रिन लाइट हालेर रिभर्स अर्डरमा गरेका छौँ। त्यसलाई चाहिँ यो वायरको माध्यमबाट हामीले ब्याट्रीमा कनेक्ट गरेका छौँ अनि ब्याट्रीमा करेन्ट फ्लो भएपछि यो एलइडी बल्छ।
अँ
यो प्रोजेक्टको नाम चाहिँ हामीले डान्सिङ एलइडी किन राख्यो भनेपछि यो एलइडी होइन turn on on turn off हुन्छ alternatingly by giving dancing appearance, झिलिमिली बल्छ।
अँ अँ हो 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 हो
यसलाई हामीले यस्तै हेर्दाखेरि झिलिमिली बलेको अपेरेन्स देखिन्छ होइन। अनि यसले चाहिँ अब झिलिमिली बल्नु पनि डान्सिङ एउटा कम्पोनेन्ट हो, त्यही भएर यसको नाम चाहिँ डान्सिङ एलइडी राखेको हो।
हो
It works on the principle of charging and discharging of this capacitor C1 and C2।
अँ
अब यसलाई हामीले अहिले चार्ज भइरहेछ होइन, अनि चार्ज भएकोले चाहिँ करेन्ट फ्लो भएर यो ग्लो भइरहेछ। इफ यसलाई हामीले डिस्चार्ज गऱ्यो भने यो करेन्ट रोकिन्छ नि त।
अँ
So it works on the same principle, connecting and disconnecting वालामा।
हो A
And this is the terminal that we have made inside it using the components 4017 IC, 55 timer IC, resistor, capacitor and battery.
अँ
And it's most probably used for decoration, entertainment and used in disco and party lounges.
ए
अनि त्यो झर्नाहरूमा लाइटनिङ इफेक्ट क्रिएट गर्न पनि हामीले यसको हेल्प लिन सक्छौँ।
हो। अँ
अनि सेलफोन्सहरूको कुनै कुनैको पछाडि त्यो सेटिङ गरेर हुन्छ नि फ्ल्यास लाइट बल्ने, जसले हामीलाई यो अलर्ट पार्छ कि कल आएछ, and if you can receive at the same moment, we can receive it afterwards.
अँ अँ अँ।
So most important चाहिँ it's use for decoration.
तपाईँहरूको नाम के हो? तपाईँहरूले बनाउनु भएको यो?
यो चाहिँ स्मार्ट सिटी हो। यसमा चाहिँ के छ भने हामीले यसलाई इन्भाइरोमेन्ट पल्युसन फ्री अनि इन्भाइरोमेन्टलाई केही हार्म नगरिकन बनाएको छौँ।
अँ
यहाँबाट गाडीहरू पास हुने रुट बनाएको छौँ। त्यसै गरी इन्भाइरोमेन्टलाई केही हार्म नहुने गरी हामीले त्यसकै माथि एउटा ट्रेन जाने रुट बनाएको छौँ। ट्रेनमा चाहिँ हामीले के गरेको छौँ भने डिजल फ्युल गाडी त्यस्तोहरूमा केही पनि युज नगरिकन तिनीहरूमा हामीले ब्याट्री, सोलर एनर्जी अनि विन्ड मिल युज गरेको छौँ।
अँ अँ।
अनि त्यसै गरी इन्भाइरोमेन्टलाई चाहिँ केही पनि हार्म गरेको छैन। स्ट्रिट लाइटमा चाहिँ हामीले एउटा सेन्सर युज गरेको छौँ, जसमा राति हुने बित्तिकै बत्ती बल्छ, उज्यालो हुने बित्तिकै आफै निभिन्छ, जसले गर्दा मान्छे गएर स्विच अन अफ त्यस्तो केही गर्नु
ए हजुर, गर्नु परेन। ए यो रुखहरूले चाहिँ कुन अर्थमा राख्नुभयो?
त्यो रुखहरू चाहिँ इन्भाइरोमेन्ट।
ए इन्भाइरोमेन्ट। ए यो आफै बनाउनु भएको हो?
हजुर,
ए कति दिन लाग्यो यो बनाउन?
यो चाहिँ क्लास 6 र 7 को टिमले बनाएको।
ए ल है, धन्यवाद छ है जानकारीको लागि।
SAB public.
अनि तपाईँले के बनाइराख्नु भएको छ अगाडि यस्तो?
यसलाई टेबल रोबोट भनिन्छ।
अँ यसले के के युज गर्छ र यसलाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ?
यो चाहिँ के अरे यहाँनिर एउटा सेन्सर हुन्छ होइन, यो सेन्सरले चाहिँ इन्फ्रारेड सर्किटमा सिग्नल पठाउँछ कि टेबलको यो खाल्डो सकिसकेको छ भनेर।
अँ अँ अँ
अनि यो गुडिरहेको बेला ठ्याक्क सेन्स गरेर पठाइरहेको हुन्छ, अनि जसले गर्दा चाहिँ यो एउटा चक्का रोक्छ, अर्को चक्कालाई चाहिँ घुमाउँछ कि यसरी घुमाउँछ, जसले गर्दा यो टेबलबाट खस्दैन,
अँ अँ।
सिधा बाटोमा
ए
सिधा बाटोमा चाहिँ सिधै जान्छ,
चाहिँ सिधै जान्छ।
अनि यो चाहिँ कहाँ कहाँ युज हुन्छ जस्तो लाग्छ?
यो चाहिँ मेनली त्यो केटाकेटीहरूलाई खेल्नको लागि, इन्टरटेनमेन्टको लागि हो। अनि यो चाहिँ अब घरहरूमा पनि हाउसवाइफहरूलाई अलिक गाह्रै छ भने यो डाइनिङ टेबलमा माथि प्लेटहरू राखिदियो अनि टेबलको वरिपरि घुमिरहन्छ अनि आफै
अँ
आफै सर्भ हुन्छ।
थप्न मिल्छ।
ल धन्यवाद है। ए हजुर हजुर। अनि तपाईँहरूले चाहिँ के बनाइराख्नु भएको छ यस्तो यो?
यो चाहिँ वायरलेस कार हो।
ए यसले चाहिँ के काम गर्छ बताइदिनुहोस् त।
यसले चाहिँ रिमोटबाट चल्ने यो खास गरी, अनि यो चाहिँ त्यही खेल्नको लागि युज हुन्छ।
अँ ए खेल्नको लागि मात्रै? ल धन्यवाद है।
नाम आयुषा।
कहाँ कुन स्कुलबाट हो? ए अनि के बनाउँदै हुनुहुन्छ अगाडि त धेरै लेखिएको छ, अलिकति व्याख्या गरिदिनुहोस् त सर्टकटमा।
यो चाहिँ पावर ब्याङ्क हो। यो चाहिँ बजारमा पाइने पावर ब्याङ्क भन्दा अलि भिन्दै छ।
अँ
हजुरले डेली लाइफमा युज गर्ने पावर ब्याङ्कमा चाहिँ पहिला पावर ब्याङ्कलाई चार्ज गरेर अनि मोबाइल चार्ज गर्नुपर्छ, तर यसमा चाहिँ ब्याट्री छ, त्यही भएर चार्ज नगरिकन गर्न सक्नुहुन्छ।
अँ। ए अनि यो लेखेको के के हो खास गरी?
यो इन्ट्रोडक्सन, कम्पोनेन्ट्स, एप्लिकेसन अनि यो चाहिँ डायग्राम हो।
ए ल धन्यवाद है। मलाई बताइदिनुहोस् ल, तपाईँको नाम के हो?
मेरो नाम इलिना हो।
कुन स्कुलबाट हो? ए अनि के बनाउन खोज्नु हुँदैछ अगाडि यस्तो राखेर?
मैले चाहिँ सिम्पल टाइमर बनाउन
अँ
बनाएकी छु हामी दुईजनाले।
ए अँ
अनि अब यसको बारेमा म हजुरलाई के सिम्पल टाइमर भनेको चाहिँ यस्तो डिभाइस हो जुन चाहिँ होइन हामीलाई स्पेसिफिक आफ्नो विशेष विशेष समय भन्छ कि जस्तै हामीले ओभनमा केही बेक गर्न राख्यौँ भने होइन कति टाइमसम्म हामीले क्यालकुलेट गर्नुपर्छ त्यही भन्छ यसले चाहिँ।
अँ अलिकति बताइदिनुहोस् त। अँ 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 अँ।
जस्तै बममा पनि टाइम फिक्स गरे हुन्छ कतिसम्म पड्किन्छ, यही भने हुन्छ यसमा चाहिँ।
ए हो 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 हो।
अनि यो चाहिँ खास गरी ओभनमा, टेलिभिजनमा, स्लिप मोडमा, टेलिभिजनको स्लिप मोडमा, अनि त्यसपछि चाहिँ बमहरूमा अनि फ्यानमा, रिमोट कन्ट्रोल फ्यानमा युज हुन्छ।
अँ ल धन्यवाद है।
मेरो नाम शैलेश राजपाण्डे हो।
अनि कुन स्कुलमा पढा हो तपाईँ हो?
म एसएबी पब्लिक स्कुलबाट।
अगाडि भएको यो जिन राख्नुभएको छ नि अगाडि, यसले के देखाउन खोजिराख्नु भएको छ, यो के हो बताइदिनुहोस् त।
हजुर, यो चाहिँ एउटा इलेक्ट्रिकल डाइस हो कि होइन।
अँ
हामीले लुडो खेल्नलाई गोटी हल्लाउँछौँ नि, तर यसमा चाहिँ गोटी हल्लाउनु पर्दैन।
अँ हो
यहाँ एउटा स्विच छ है, स्विचमा थिचेपछि यो म्याट्रिक्स बोर्ड भन्छ यो तलको बोर्डलाई, हो त्यसमा एलइडी बल्बहरू फिक्स गरेर राखिएको छ होइन।
हजुर। अँ अँ
यो स्विचमा थिचेपछि इलेक्ट्रिसिटी फ्लो हुन्छ अनि यो फिक्स प्याटर्नमा यो बत्तीहरू बल्दै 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 जान्छ होइन।
अँ
यो बत्ती अलिक उज्यालो भएकोले देखिँदैन यहाँ होइन, ऊ यहाँ बत्ती बल्दै बल्दै जान्छ होइन।
हो देखियो देखियो हजुर।
हो अनि त्यसपछि यो छोडेपछि यो फिक्स प्याटर्नमा एउटा बत्ती दुईवटा बत्ती बल्छ, दुईवटा तिनवटा त्यसरी बल्दै बल्दै जान्छ होइन।
अँ।
हो त्यसको हिसाबमा अनि गोटी चाल्ने अनि खेल्ने।
ए
सेन्सर भएको भए यो अटोमेटिक नै चल्छ।
ए ल धन्यवाद है। भाइ कुन स्कुलबाट हो?
म यही स्कुल स्याप पब्लिक।
ए स्यापबाटै हो। अनि तपाईँले चाहिँ के बनाइराख्नु भएको छ यस्तो?
यो चाहिँ वाटर लेभल इन्डिकेटर हो होइन।
अँ
यसले चाहिँ आजकल चाहिँ वाटर पानीको चाहिँ
भाइ यो चाहिँ होइन इलेक्ट्रिकल डिभाइस हो
अँ
होइन
कि, इलेक्ट्रिकल डाइस हो है। तिमीले गोटी
धेरै सर्टेज छ होइन आजकल
हो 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 हो।
लुडोमा गोटी हल्लाउँछ नि, यसो पर्दाखेरि गोटी हल्लाउन यो बटन थिचेपछि बत्तीहरू बल्दै जान्छ।
चाहिँ। त्यसलाई चाहिँ सर्टेजलाई चाहिँ रिड्युस गर्छ क्या यसले। यसले चाहिँ पानीको लेभल नाप्छ क्या।
यो बत्ती देख्यो, बत्ती
अँ
अब जस्तै अब थोरै पानी भयो भने रातो बत्ती मात्र बल्छ होइन, रातो बत्ती मात्र बल्छ।
बल्यो, बत्ती बल्यो देख्यो। हो त्यो छोडेपछि एउटा बत्ती
अब
हो हो।
बल्यो भने हेर है, त्यो कोट बल्यो होइन, एउटा चाल्ने होइन, त्यसपछि फेरि
आधी पानी भने हरियो बत्ती बल्छ, पुरै पानी भऱ्यो भने चाहिँ पहेँलो बत्ती नि बल्छ अनि बजर नि बज्छ क्या।
ए
तिनवटा बल्यो होइन, तिन चाल्ने, त्यसरी
बजरले चाहिँ इन्डिकेट गर्छ क्या हामीलाई
हो हो हो।
खेल्दै खेल्दै।
पानी भर्न आँट्यो, ओभरफ्लो हुन आँट्यो भनेर भन्छ क्या, यही हो क्या।
अँ अँ अँ।
अनि यसको सिम्पल मेकानिजम भनेको चाहिँ water is a good conductor of electricity हो क्या, त्यति हो।
ए
अनि यो चाहिँ खास गरी वाटर कन्टेनरहरू हुन्छ नि होइन, त्यस्तो पानी ट्याङ्कीमा युज हुन्छ क्या यो।
कहाँ? अँ अँ पानी ट्याङ्कीमा युज हुन्छ। ल धन्यवाद है त भाउ।
SCB public school.
ए अहिले के बनाउन खोजिराख्नु भएको छ बताइदिनुहोस् त अगाडि।
बनाएको चाहिँ हामीले मोइस्चर डिटेक्टर हो।
यसले के काम गर्छ?
यो मोइस्चर डिटेक्टरले चाहिँ हाम्रो गमलाहरू खेतहरूमा हामीले अब पानी छ कि छैन हेर्छ।
अँ
अहिले अब यो बत्ती बल्यो भने पानी छ, बत्ती बलेन भने पानी छैन।
अँ अँ।
यो चाहिँ हाम्रो एक्जिबिसनको लागि देखाउनलाई लाइट हाल्यो हो, नभए अरू पनि हाल्न मिल्छ।
ए
जस्तै एउटा मोटर हाल्यो भने हामीले अब यही सुक्खा हुन साथै आफै पानी भर्ने पनि गर्नु मिल्छ यसले।
ए ए अलिक पानी हाल्नुहोस् त त्यहाँनिर, बल्छ कि बल्दैन?
अब यसमा पानी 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 अहिले नहोला,
अँ हजुर। अँ ठिकै छ त्यसमा।
पानी छ।
हजुर।
अब पानी यसैमा हाल्यो भने नि यो पनि बल्छ।
अँ
अहै अहै एकचोटि रिसप हाल्यो त। अब यसैमा अब पानी हाल्यो भने अब यो पनि बल्छ।
ए बलो है।
हजुर, अब
ए झिक्नुहोस् त। ए यसले चाहिँ पानी छ कि छैन भनेर नाप्ने, अब हेर्ने काम गर्ने हो खास गरी।
हेर्ने काम गर्ने। हजुर,
ल धन्यवाद है।
धन्यवाद।
हामी एससिबी पब्लिक स्कुलबाट हो।
ए अनि अगाडि के बनाउन खोजिराख्नु भएको छ बताइदिनुहोस् त यो।
हामीले चाहिँ यो बच्चाहरूको लागि भनेर यो ट्राफिक लाइट बनाउँदैछौँ। हामीले यो बनाएको छौँ। यो चाहिँ हामीले बच्चाहरूलाई उ होस् भनेर, ट्राफिक प्रब्लम नआओस्, रोड क्रस गर्दाखेरि कुनै एक्सिडेन्ट नहोस् भनेर बनाएको छौँ। यो
अँ हजुर। अब यो गाडी होइन त?
गाडी हो।
यो एम्बुलेन्स जस्तो राख्नुभएको छ माथि पनि। यसलाई व्याख्या गरिदिनुहोस् न, यो के के गर्दा चल्छ, यसबाट होसियार गर्नुपर्दा के के गर्नुपर्ने हो?
हामीले चाहिँ खास गरी यस्तो हामी यो भाइहरू जस्तोलाई यहाँ हामीले यो ट्राफिक लाइटमा पहिला सुरुमा हामीले ट्राफिक लाइट फिट गरेको छौँ।
अँ अँ
यसमा ब्याट्री हामीले जोड्यो भने यहाँनिर लाइटहरू बल्छ।
अँ अँ
लाइट यहाँ अहिले यो घामको कारणले गर्दा यो लाइटहरू राम्रोसँग देखाएको छैन, तर बलिरहेछ।
अँ ए अँ अँ अँ
यसमा चाहिँ हामीले प्रयोग गरेको भने matrix board, soldering iron, soldering wire लगायतका आदि सामानहरू प्रयोग गरेका छौँ।
अँ
यो चाहिँ हामीले बच्चाहरूलाई कतिखेर ठ्याक्क रातो बल्या बेला गाडीहरू रोकिन्छ अनि हामी त्यतिखेर रोड क्रस गर्नुपर्छ भन्ने हामीले बुझाइदिन आँटेको हो।
अँ अँ
अनि यो जब यो गाडी नर्मल गाडी आउँदाखेरि रेड लाइटमा रोकिन्छ अनि त्यतिखेर हामीले रोड क्रस गर्नुपर्छ भन्ने बुझाइदिन आँटेको।
अँ
अनि जब यो हामी यो
अँ
एम्बुलेन्स, पुलिसको गाडीहरू जब यस्तो साइरन बजाएर आएको हुन्छ त्यतिखेर हामीले बाटो काटिदिनु हुन्न, इमर्जेन्सी भन्छ गाडी, अनि हामीले अरू भेहिकल्सहरूले पनि बाटो छोडिदिनुपर्छ भन्ने बुझाउन आँटेको, बाबुहरूलाई एक्सिडेन्टबाट बचोस् भनेर।
अँ अँ अँ। ल ल धन्यवाद। यो ठुलो बक्स देखिन्छ यहाँनिर, यतापट्टि एउटा कोठा जस्तो पनि देखिन्छ, ढोका जस्तो पनि जस्तो घर जस्तो छ। माथि अब ब्याट्री फिट गर्नुभएको छ। यसले के गर्न खोजेको बताइदिनुहोस् न।
यो खासमा भन्नुपर्दा यो एउटा घरको मोडल नै हो है। अनि यो मोडलमा चाहिँ के देखाउन खोजिएको छ भनेपछि यहाँ एउटा लेजर लाइट सेक्युरिटी भन्ने टेक्नोलोजीलाई त्यहाँ इम्प्लिमेन्ट गर्न खोजिएको छ है।
अँ अँ
अनि यो उसमा चाहिँ के छ भनेपछि यहाँ एउटा एलडिआर भन्ने सेन्सर रहेको छ, त्यसलाई चाहिँ रजिस्टर भनिन्छ खासमा।
अँ अँ
त्यो रजिस्टर कस्तो खालको हुन्छ भनेपछि त्यो चाहिँ घाम पऱ्यो, हाम्रो प्रकाश पऱ्यो भनेपछि काम गर्ने हुन्छ क्या। अनि त्यो काम जब त्यसमा प्रकाश पर्छ त्यो काम गर्न थाल्छ होइन।
अँ ए अँ
अनि काम गर्न थालेपछि चाहिँ त्यसले चाहिँ त्यहाँ सर्किटमा भएको इलेक्ट्रिसिटीलाई कम्प्लिट हुन दिँदैन, अनि त्यसले गर्दा बजर बज्दैन।
अँ ए
अनि त्यसले अनि यदि कुनै पनि खण्डमा
तिमीहरूलाई ट्राफिक लाइटको बारेमा थाहा छ?
अँ
यहाँ अब जस्तै तपाईँ मान्छे आउनु पऱ्यो वा कोही आयो भनेपछि
ट्राफिक लाइटको बारेमा थाहा छ? हो, तिमीहरूलाई ट्राफिकको ऊबाट
अँ
अनि यो मान्छे आउनु पऱ्यो भनेपछि होइन,
गाडी नहान्नुहोस्, रोड क्रस गर्ने बेला के हुन्छ त्यो
अँ
यो बज्न थाल्छ क्या,
बुझाइदिन आँटेको। जस्तै
बज्न थाल्छ हजुर।
बज्न थाल्छ।
होइन ट्राफिक लाइटको यो तिनवटा थाहा छ नि, अनि हामीले कति रोड
किनकि यसको यो जब हुन्छ नि
अँ
क्रस गर्नुपर्छ?
तब यसमा अँध्यारो हुन्छ, अनि अँध्यारो भएपछि यसको प्रतिरोधात्मक क्षमता शक्ति कम हुन्छ होइन।
अँ ए अँ
अनि कम भएपछि यसले सर्किट पुरा हुन दिन्छ, अनि पुरा भएपछि बजर बज्छ।
ए ए
अनि यो चाहिँ धेरै कारणले धेरैवटा कुरामा युज गर्न सकिन्छ,
रेड बल्ने बेला गाडी रोकिन्छ नि त्यतिखेर क्रस गर्छ होइन।
अँ
जस्तै ब्याङ्क, लकरहरूमा, घरमा अनि अरूहरूमा पनि।
कहिलेकाहीँ होइन एम्बुलेन्सहरू यस्तो हुन्छ नि,
अँ ल धन्यवाद है।
जस्तै तपाईँ बुझ्नु।
एम्बुलेन्सहरू।
हामी एसएबी तिनजनै।
दुईजनै हो? कतिजनाले यो बनाउनु भएको अगाडिको?
यो बनाउन चाहिँ उनीहरूले बनाएको, एक्सप्लेन चाहिँ मैले।
ए ल गरिदिनुहोस् न, अगाडि के हो यो अलिकति बताइदिनुहोस् त, हामी त अलमल्ल पऱ्यौँ के।
यो चाहिँ अङ्कल ट्राफिक लाइट हो है। अनि ट्राफिक लाइट फर्स्टमा युज गरेको भनेको चाहिँ लन्डनले हो। अहिले चाहिँ नेपाल लगायत विभिन्न राष्ट्रहरूले यसको प्रयोग गरिरहेका छन्। यो रोडको साइडमा राख्नुको मुख्य कारण भनेको चाहिँ के हो भने रोडमा ओभर क्राउड नहोस्, ट्राफिक जामहरू नहोस् र केही हदसम्म एक्सिडेन्टहरू पनि रोकियोस् भन्नलाई हो। यो ट्राफिक लाइटमा तिनवटा लाइटको प्रयोग गरिएको छ, रातो, पहेँलो, हरियो। जब रातो बत्ती बल्छ तब ड्राइभरहरूले आफ्नो गाडी रोक्नु पर्यो।
पऱ्यो।
अनि जब पहेँलो बत्ती बल्छ तब उनीहरूले के सोच्नु पर्यो भने अब केही समयपछि हरियो बत्ती बल्नेवाला छ, हामी अगाडि बढ्नु पर्नेछ भनेर उनीहरू रेडी अवस्थामा बस्छन् पहेँलो बत्ती बल्दाखेरि। र फाइनल्ली जब हरियो बत्ती बल्छ उनीहरू आफ्नो गन्तव्यतिर लाग्छन् अङ्कल। अनि हाम्रो मेन पार्ट भनेको चाहिँ यो मात्रै हो, यो हाम्रो मेन पार्ट हो। यो भनेको चाहिँ हामीले डेकोरेट गर्नको लागि युज गरेको हो। यो लाइट बनाउनको लागि धेरै सामानहरू युज भएको छ। त्यो सामानहरू चाहिँ
ए यो चाहिँ के हो यो?
यो चाहिँ चार्ट अङ्कल, यो चार्ट अनुसार हामीले यो बनाएको हो।
ए ल धन्यवाद है यो जानकारीको लागि। कुन स्कुलबाट हो तपाईँहरू?
SAB public.
ए अगाडि के देखाइराख्नु भएको छ? अनि घाँसहरू पनि देख्छौँ यहाँनिर।
This is a grass cutter.
यो
यो चाहिँ घाँस काट्नलाई प्रयोग गरिन्छ। अनि हामीले यसलाई रिमोट कन्ट्रोलरमा लगेर जोडेका छौँ, जसले गर्दा हामीलाई इजी होस्। यसरी काटिन्छ यसले।
काटेर देखाइदिनुहोस् त। ए अहिले यो युज कता कता गर्न सकिन्छ? किसानहरूले मात्रै गर्न सके यो चाहिँ होइन त?
एग्रिकल्चर फिल्डमा या गार्डनहरूमा नि युज गर्न मिल्छ, लाइक जसलाई प्लान्टहरू प्लान्ट गर्दाखेरि।
आफै बनाउनु भएको तपाईँले?
हजुर, टिचरहरूको इन्स्ट्रक्सनबाट हामीले आफैले गरेको।
ए ल धन्यवाद है जानकारीको लागि।
सेबी पब्लिक स्कुलबाट।
ए अनि तपाईँले के बनाइराख्नु भएको छ अगाडिपट्टि यो?
मैले यो अर्थक्वेक अलार्मको एउटा सिम्पल मोडल मात्र बनाएको छु है। यो एक तले घर छ होइन, अनि जब अर्थक्वेक आउँछ नि हामीलाई यसले डिटेक्ट गर्न हेल्प गर्छ अर्थक्वेक आयो भनेर।
हजुर।
जब यो घर हल्लिन्छ या साउन्ड प्रड्युस हुन्छ, टिक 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 साउन्ड आइरहँदाखेरि साउन्ड प्रड्युस हुन्छ, अनि हामी डिटेक्ट गर्न सक्छौँ अर्थक्वेक आयो भनेर।
ए
अझ प्रोग्राम एलिमेन्ट, सेटेलाइटहरू युज गरेर हामीले केही सेकेन्ड अगाडि अर्थक्वेक आयो भनेर थाहा पाउन सक्छौँ, जसले गर्दा हामी सतर्क बस्न सक्छौँ अर्थक्वेकबाट।
हो। हो।
सो जापान जस्तो देशले यही प्रविधि युज गरेर अर्थक्वेक केही सेकेन्ड अगाडि डिटेक्ट गर्न सक्छ अनि सतर्क बसेर धेरै मान्छेहरूको ज्यान जोगिन सक्छ अनि धेरै प्राकृतिक स्रोतहरू नष्ट हुनबाट पनि बच्छन्। सो हामीले त्यही कन्सेप्टलाई लिएर एउटा सिम्पल मोडल मात्रै बनाएका छौँ।
ए अलिअलि हल्लाएर देखाइदिनुहोस् त। ए ए ल ल ल ल thank you है।
यहाँ साउन्ड प्रड्युस भयो, टिक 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 साउन्ड आउँछ।
अनि हामीलाई त्यही गर्दाखेरि हामीलाई
ए अनि के बाल्न खोजिराख्नु भएको छ यो अगाडिपट्टि?
गर्ने भन्दाखेरि एउटा रिमोट
इलेक्ट्रोनिक पियानो हो।
पियानो हजुर।
इलेक्ट्रोनिक पियानोमा चाहिँ 555 टाइमर आइसी युज भएको छ, जसले चाहिँ फ्रिक्वेन्सीहरू प्रड्युस हुन्छ यो स्विचहरूमा। अनि यो स्पिकर छ, यो स्पिकर थ्रु चाहिँ यहाँ स्विचमा त्यो साउन्ड जान्छ अनि यो चाहिँ यसरी प्रेस हुन्छ, साउन्ड आउँछ।
ए
अनि यहाँनिर चाहिँ धेरै टाइपको कम्पोनेन्टहरू युज भएको छ, जस्तै जम्पर वायर, स्विच, स्पिकर, ब्याट्रीहरू।
ए
अनि यो चाहिँ यो पियानोहरू चाहिँ मेनली म्युजिक कन्सर्ट्स, म्युजिक फेस्टिभल्सहरूमा युज हुन्छ। अनि यो चाहिँ मेनली इन्टरटेनमेन्ट पर्पजहरूमा युज हुन्छ।
ल thank you है जानकारीको लागि।
Please subscribe our YouTube channel.